गाइज नमस्कार सेवारो, welcome back to my new vlog. मेरो नयाँ ब्लगको स्वागत छ गाइज। आज बिदाको दिन चट्ट म चाहिँ रेडी भएर गाइज होइन, हातमा एक झोला गाइज प्लास्टिक लिएर होइन, त्यहाँ बोरा पाउन त मुस्किल छ, त्यही भएर चट्ट प्लास्टिक लिएर म चाहिँ हिँडिसकेको अवस्था छु। ल गाइज, अन the spot गएर तपाईँलाई देखाइदिनेछु गाइज। म चाहिँ खेतमा जान लागेको छु, खेतको हालखबर सबै कुरा तपाईँहरूलाई देखाउनेछु। ल अब जाउँ है त गाइज, let's go. ल welcome back guys, फेरि पनि स्वागत छ है मेरो च्यानलमा। ल गाइज, म चाहिँ अहिले पार्कमा आइसकेको छु होइन गाइज। पार्क नजिकै छ नि त खेत पनि, अनि खोला मजा आएको छ है सर्लक्क। अहिले पानी चाहिँ अलिकति कम भएको जस्तो फिल भइरहेको छ अस्ति भन्दा, तै पनि मजा आएको देखिरहेको छ। अनि इन्भाइरोमेन्ट यस्तो शीतल शीतल, यहाँ आउँदा चाहिँ हावा चलिरहेको छ, तर घाम चाहिँ लास्टै चर्को छ गाइज है। अनि ल गाइज, अब हामी खेत जानेछौँ, खेतको हालखबर के कस्तो छ म सम्पूर्ण कुरा देखाउनेछु। अनि आलु चाहिँ यहाँ सबै प्रायःले उखाल्ने हो नि त गाइज, आलु खोटाल्ने समथिङ गर्न थालिसकेको छ। अब म पनि त आलु के कस्तो छ सम्पूर्ण कुरा देखाउनेछु। ल गाइज, अब हामी खेतमा जाउँ है त, let's go. गाइज अहिले बजेको छ बिहानको भर्खरै 9 गाइज होइन। यस्तो चर्को घाम छ कि गाइज होइन, तैपनि काम गर्नै पर्यो गाइज होइन। अनि मेहनत गर्नुपर्छ, परिश्रमको फल मिठो पनि हुन्छ गाइज होइन। अहिले चाहिँ म गाइज घन्टा र होइन गाइज, 3वटा पानी म ओसार्न गइरहेको छु। अनि यस्तो प्रकारको यहाँ के भन्छ गाइज, यो प्लास्टिकको यो गराउने के भन्छ यसलाई, थेला गाह्रो गाइज, थेला छ होइन गाइज, प्लास्टिकको मजाको हल्का छ कि यो पनि पुरै अब फलामको होइन गाइज, सिल्भरको होइन। अनि यो प्लास्टिकको हल्का छ। अनि यो युज गरेर चाहिँ म पानी लिन जान गइरहेको छु गाइज। अनि जापान टेक्नोलोजी छ, तर यसरी पानी बोक्नुहुन्छ किन होला जस्तो लाग्दछ होला तपाईँलाई। तर यहाँको बासिन्दाहरूको चाहिँ के भनाइ छ भन्दा गाइज, पानी ल्याउनु मिल्छ, यहीँनिर धारा छ होइन, पाइपबाट ल्याउनु मिल्छ, तर त्यो गर्दा मेहनत कम हुन्छ नि त, त्यही भएर अलिकति मेहनत चाहिँ गर्नुपर्छ अरे कि आफ्नो काममा भनेर चाहिँ यहाँ पानी पाइपबाट यहाँ ल्याउनु अलाउ छैन कि, त्यही भएर चाहिँ यस्तो भाँडाहरू हुन्छ यहाँ टन्नै छ होइन। अनि यहाँ पनि छ, अर्को बाको पनि टन्नै छ, अनि यस्तो झारीहरू छ होइन। अनि त्यही भएर चाहिँ अलिकति दुःख गर्नुपर्छ अरे कि, आफ्नो पुरै परिश्रम गर्नुपर्छ अरे भनेको भएर चाहिँ यहाँ पानी ल्याउन अलाउ छैन कि गाइस, त्यही भएर चाहिँ पाइपबाट ल्याउन अनि यसरी बोक्नु गइरहेछ है त guys, let's go. हो गाइज, फाइनली गाइज म पानीको नजिक आइसकेको छु। अनि यो म सुरुमा आएको भएर होला यहाँ युजै भएको छैन होइन पानी पुरै। फर्स्टमा म पानी खानेछु गाइज है। ओ यस्तो प्रकारको छ, मजा आयो, चिसो पानी। ल गाइज, अब चाहिँ म पानी भर्नेछु है। टक्क यस्तो गर्ने, मजाको छ होइन, टक्क गरेर। ला यो ठुलो ठाउँबाट भर्नु पर्ने, यहाँ सानोबाट भरेको छु गाइज चाहिँ। यो चाहिँ पुरै यो खोल्ने अनि यहाँ पाल ठुन्ने भने चाहिँ पानी आउँदैन गाइज। यो खोलेर यो मात्रा कम ठुलो गर्नु मिल्छ होइन, चट्टै यो खोल्ने, यो खोल्ने अनि यहाँ एउटा पाल हुन्छ त्यो गाइज। यहाँ यो टाइट गरेर पनि यहाँबाट पानी नै बग्दैन गाइज, यस्तो सिस्टम छ यो। कति लिटर होला यो? 5-6 लिटर त होला है गाइज, केही लेखेको छैन, सादा छ गाइज। यो दोस्रो लाइनमा राखौँ न त होइन। ल यस्तो प्रकारको छ। ल ओके, फाइनली गाइज होइन, पानी दिने कार्यक्रम चाहिँ मेरो सकिसकेको छ है। अब चाहिँ गाइज म तपाईँलाई बोटको परिचय गराउने छु होइन। अघि नै मैले एउटा इन्ट्रो खिचिसकेको थिएँ होइन गाइज, यो क्यामेरा प्रब्लम भइरहेछ कि खिचेनको खिचैरहन्छ गाइज, के भए के भए आदि मात्र छैन। अनि त्यही भएर एउटा सट्ट म के कति छ बोट बिरुवा तपाईँहरूलाई देखाउने छु। Let's go है त गाइज। गाइज यो लौकाको बोट छ होइन, अनि यता टमाटरको बोट है, अनि यहाँबाट यो खुर्सानी हो गाइज, भर्खरै पानी दिएको होइन, हेल्दी हेल्दी खुर्सानी छ गाइज। अनि यहाँ धनियाँ, अस्तिको धनियाँ यस्तो भइसकेको छ, गेडा आइसकेको छ सबै होइन गाइज। तर मजाले खायौँ गाइज यो धनियाँ चाहिँ हामीले मजाले। अब यो पुरा यो घेरालाई सुकाएर पुरै तरकारी यसो मसला बनाउनु पर्ने छ गाइज। अनि यहाँ चाहिँ कर्कलो छ होइन, अलिकति कुरिलो छ, पुरानो कुरिलो अहिलेसम्म जिउँदैछ गाइज। अनि यहाँनिर चाहिँ छ गाइज टमाटरको ठुलो बोटहरू, यहाँ फलिरहेको पनि छ गाइज है। ल गाइज यस्तो फलिरहेको छ।
ओके फाइनली गाइज यो चाहिँ पुरै काँक्रोको बोट हो होइन। अनि यहाँ चाहिँ पुरै खरबुजा वाटरमेलन सुइखा भनिन्छ जापानिजमा, यहाँ लुकाएर राखेको छु नत्र कागले खाइदिन्छ गाइज होइन। यत्रो साइजको भएको छ अनि प्लास्टिकले ढाकिरहेको छु, भित्र मजाको छ गाइज है, यस्तो प्रकारको हो यम्मी। ल गाइज यसलाई यत्तिकै हामी फेरि पनि मिलाएर राख्नेछौँ होइन, नत्र कागको आहारा बन्छ। अनि यता तिती करेला छ, अनि यहाँ पनि काँक्रोको बोट छ गाइज। अनि यहाँ चाहिँ घाँस र आलु छ है त गाइज, यस्तै हो।
ल गाइज फाइनल्ली चार पाते काँक्रो पखाल्ने क्रममा देखेँ मैले है त। गाइज होइन भोक लागेको अवस्था छ, यहाँ काँक्रो मैले पखालिसकेको छु। अब चाहिँ चट्ट काँक्रोलाई चट्ट खानेछ है त। ल गाइज यस्तो प्रकारको काँक्रो छ होइन, जापानिज काँक्रो गाइज है, सानो अलि बाङ्गो टिङ्गो जे भए पनि फोन जस्तो छ त। Hello guys, welcome back to my new vlog. ल गाइज है त, बस। ल ओके फाइनल्ली गाइज होइन लगभग काम चाहिँ सकिएको अवस्था छ है। अब यस्तो प्रकारको भइसकेको छ होइन, अघि घाँसै घाँस थियो, आलु थियो, अब चाहिँ सकियो गाइज यस्तो छ। अब केही दिन यो घाँसलाई मार्नुपर्ने छ गाइज, अनि त्यसपछि फेरि कन्टिन्यू टु बी कन्टिन्यू गर्नुपर्ने छ गाइज होइन। अब आलु कति आयो म तपाईँलाई टक्क देखाउने छु है त गाइज। ल आलुको अवस्था यस्तो छ, यो एउटा आलु अनि यता आलु छ गाइज होइन। अब यो आलु चाहिँ अब कति छ अब अन्दाजी, ओ आमा 25 किलो, आमा उचाल्नै नसक्ने, ओ 25 किलो होला गाइज यो त, 25 30 किलो, 30 किलो त उचाल्नु गाह्रो हुन्छ, 25 किलो चाहिँ होला कि। यो चाहिँ कति होला, 10 15 10 किलो जति होला गाइज। ल 20 होला आलु आयो है गाइज। यसपालि चाहिँ हल्का अलिक घाँस भयो, पानी पनि राम्रो परेन गाइज, अनि बिउ बिजन मल पनि राम्रो लाउन पाएन, त्यही भएर आलु चाहिँ अलिक कम आएको छ, तर पनि पर्याप्त छ गाइज होइन, मजाको आएको छ। ल मजा आयो गाइज। अब चाहिँ घर फर्काउनु पर्ने छ गाइज, 11 बजिसकेको छ, लास्टै गर्मी भएको छ होइन। अनि यहाँ मेहनती दिदीको म तपाईँहरूलाई अलिकति क्लिप्स देखाउने छु होइन, खतरा खेती छ कि गाइज होइन, दामी छ। ल है त गाइज, यहाँ यस्तो प्रकारले रोपेको छ होइन, यहाँ खुर्सानीहरू आइसकेको छ, कस्तो मजा आएको त्यो दिदीको है, यस्तो खुर्सानीहरू आइसकेको छ। यहाँ झुकाउने फर्सी पनि छ होइन, मजाले फर्केको छ। गोर्बेला चाहिँ मलाई मन पऱ्यो कि गाइज, दामी छ, तल तल पाकिरहेको छ गाइज गोर्बेला है। अनि यस्तो प्रकारले जाली यस्तो लाउनु पर्ने छैन, बब्बाल फैलिने के दामी है भइरहेको छ। यहाँ कर्कलहरू छ। अनि यहाँ यो चाहिँ होइन साँचो, यो चाहिँ पुरै सकरखण्ड हो गाइज, यो सकरखण्ड है, यस्तो प्रकारको छ, दामी छ कि होइन। मौसम पनि बब्बाल सनी सनी क्लाउडी क्लाउडी। अनि यो हेर्नुहोस् त गाइज, यहाँ टिकटक बनाएर बाहिर नआउनु भने कुरै हुँदैन होला। ल यस्तो बवालको यो चाहिँ सबै लसुन हो गाइज है, लसुनको बिउहरू आइसकेको छ होइन, यस्तो मजाको छ गाइज, यस्तो मजाको लसुनको बिउहरू होइन, कस्तो दामी फुलहरू फुलिरहेको छ है। एउटा थम्बनेल चाहिँ यतै जानुपर्छ जस्तो होइन, थम्बनेल एउटा यहीँबाट लिउँ अनि चाहिँ घरतिर जानुपर्छ गाइज। आजको भ्लगलाई यतिकै राख्न चाहन्छु, भोलिको दिनमा फेरि नयाँ भ्लगको साथ म उपस्थित हुनेछु गाइज। भोक पनि लागिसक्यो, प्यास पनि लागिसक्यो। ल गाइज आजलाई यति नै, सी you bye, फेरि भेटौँला। Let's go. Guys यहाँ डाँफे आएको छ, म तपाईँलाई डाँफेको भिडियो देखाउने छु होइन। डाँफे आएको छ है, डाँफे है, डाँफे यहाँ प्रत्येकचोटि आउँदा आउँछ डाँफे जस्तै। अब ऊ कन्फ्युज भयो कि गाइज, यहाँ लुकिरहेको छ, मलाई देख्यो नि त। ल अब भागिहाल्छ गाइज, भागिसक्यो गाइज, भाग्यो भाग्यो भाग्यो। ल कस्तो फास्ट भाग्यो ल।